Hello, how are you all? I hope you all are fine. ल, आज चाहिँ हामी क्लास 4 को सब्जेक्ट म्याथ डे 2 पढ्दैछौँ है। ल भन्नुहोस् त, क्लास 4 ले हामीले प्रिभियस क्लासमा के पढेको थियौँ? Yes, addition with carry over. र आजको हाम्रो टपिक हेर्नु भएको छ सबैले यहाँ माथि, सब्ट्र्याक्सन विथ बरोइङ। आज चाहिँ हामी सब्ट्र्याक्सन गर्छौँ है त। एडिसन हुँदा क्यारी ओभर हुन्छ, सब्ट्र्याक्सन हुँदा बरोइङ। अब बरोइङ भनेको के हो? सब्ट्र्याक्सन त हामीले गर्दै आएको छौँ प्रिभियस क्लासहरूमा पनि। बरोइङ भनेको चाहिँ लिने, अरूबाट लिने। एडिसनमा हामी दिन्थ्यौँ, बरोइङमा हामी, सब्ट्र्याक्सनमा हामी लिन्छौँ है त। ल, अब यसलाई हामी एक्जाम्पल्सबाट बुझौँ है त। ल, यहाँ हाम्रो एउटा एक्जाम्पल नम्बर 1 छ। एक्जाम्पल नम्बर 1मा 48 माइनस 15। ल गरौँ त। फर्स्टमा हामीले यताकोबाट गर्नुपर्छ है त। वान्स, यो वान्स, यो टेन्स हो, वान्सबाट स्टार्ट गर्नुपर्छ है त हामीले। ल, 8 माइनस 5 गर्नुहोस् त। Raise your 8 fingers. एटवटा फिङ्गर्स रेज गर्नुहोस् त। अब 5 माइनस गर्ने, 1 2 3 4 5। कतिवटा लेफ्ट भयो? 3। यहाँ 3 भयो। ल, 4 minus 1। Raise your 4 fingers. एउटा तल गर्नुहोस्। How many left? 3. So the answer is 33. So let's move to the next question. 752, 384. अब यो माथिले तलकोलाई सब्ट्र्याक्सन गर्ने त हामी सबैलाई थाहा छ। ल, अब सब्ट्र्याक्सन गरौँ त। 2 ले 4 लाई सब्ट्र्याक्ट हुन्छ त? जहिले पनि सब्ट्र्याक्सनको मेन रुल चाहिँ के हो? जसले सब्ट्र्याक्ट गर्छ नि हो त्यो चाहिँ सब्ट्र्याक्ट हुने नम्बरभन्दा ठुलो हुनुपर्छ है। अब यो त 2 छ, यो 4 छ। कस्तो केस हो भने तपाईँहरूसँग चाहिँ जम्मा 2 रुपियाँ छ, तपाईँको साथीले चाहिँ 4 रुपिस माग्नुभयो। अब तपाईँहरूले दिन सक्नुहुन्छ त? सक्नुहुन्न नि। अब त्यसको लागि हामी के गर्छौँ त? अर्को साथीसँग बरो गर्छौँ है त। अब यताको साथीलाई मागौँ त, यताको साथीलाई मागौँ है त। यताको साथीले म त धेरै दिन सक्दिनँ, 1 रुपियाँ दिन्छु है त भन्यो। अब 1 रुपियाँ यसले यता दिँदाखेरि चाहिँ तपाईँहरूसँग आउँदाखेरि चाहिँ कति भयो त यो? तपाईँसँग 2 रुपिस थियो, उसले 1 रुपिस दिँदाखेरि 12 रुपिस भएछ अरे क्या यताबाट आउँदाखेरि। अब 12बाट 4 सब्ट्र्याक्ट गरौँ त। अब 12 ले त 4 लाई सब्ट्र्याक्ट हुन्छ नि है। 12बाट 4 लाई सब्ट्र्याक्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 4 सब्ट्र्याक्ट गरौँ त। 1 2 3 4। अब कतिवटा लेफ्ट भयो? 1 2 3 4 5 6 7 8। 8 लेफ्ट भयो। अब 5 ले 8लाई, 5 ले 8लाई जान्छ? जाँदैन। अनि अर्को त हामीले यो 5बाट यता 1 क्यारी ओभर पनि बरो पनि गरिसक्यौँ। अब यहाँ कति बाँकी छ त यसमा? 4 बाँकी छ। 4 ले 8लाई त जाँदैन। अब फेरि यता अर्को साथीबाट बरो गरौँ है त। यो साथीले अब 1 रुपिस दियो, यहाँ कति भयो? 14। अब 8 है त। अब फेरि 14वटा स्टिक्स तानौँ। 4 5 6 7 8 9 10 11 12 13 14। अनि 8वटा कट गरिदिउँ। 1 2 3 4 5 6 7 8। अब कतिवटा बाँकी छ भन्नुहोस् त? 1 2 3 4 5 6। 6वटा लेफ्ट भयो है त। 14 माइनस 8 कति हुँदो रहेछ? 6। अब यहाँ कति छ भन्नुहोस् त? यो 7 ले 1 यता क्यारी ओभर दिएपछि यो 6 छ है। अब 6 ले 3 लाई जान्छ त? 6 त बिगर नम्बर हो, 3 6 भन्दा स्मलर नम्बर हो। अब सब्ट्र्याक्ट हुन्छ। 6बाट 3 घटाउँ त। Raise your 6 fingers. अनि 3वटा डाउन गर्नुहोस्। 3। How many left? 3. So the answer is 368. यसरी नै हामी अब यो पनि गरौँ है त। Let's move to the next question. यो पनि सेम एज this हो है। ल, अब योबाट यो घटाउँ। जहिले पनि हामीले यताबाट सुरु गर्नुपर्छ है, वान्सबाट सुरु गर्नुपर्छ अनि टेन्स, हन्ड्रेड, थाउजन्डमा जानुपर्छ है। ल, 3बाट 5 घटाउँ त। 3बाट 5 घट्छ त? 3 is smaller than 5.
त्यही भएर 3बाट 5 कट्दैन। अब हामीले यताबाट टेन्सबाट सापट्टि मागौँ है त, बरो गरौँ। यहाँबाट हामीले बरो गर्दाखेरि यो 0 हुन्छ र यो 13 हुन्छ। 13 माइनस 5 गर्नुहोस् त, मसँगै रफ गर्नुहोस् है, तपाईँहरू पनि कपमा गरिराख्नुहोस् नि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। 13वटा स्टिक्स भयो, 5वटा काटौँ है त। 1, 2, 3, 4, 5. How many left? 1, 2, 3, 4, 5, 6, 7, 8. So 13 minus 5 भनेको कति रहेछ? 8. अब यो त 0 छ, 0बाट 4 सब्ट्र्याक्ट हुन्छ त? अभियसली हुँदैन। त्यही भएर हामी यताबाट 2बाट 1 बरो गर्दाखेरि यो 10 भयो। ल, 10बाट 4 गरौँ है त। Raise your 10 fingers. 4 down गर्नुहोस्। How many left? 6. So write here 6. यहाँ कति छ? 1 छ है। अब 1बाट 8 सब्ट्र्याक्ट हुन्छ त? 1 त स्मलर नम्बर हो 8 भन्दा, त्यही भएर हामीले फेरि यताबाट बरो गर्नु पर्यो है। यताले 1 दिन्छ, यो 11 भयो, यो कति भयो त? 5। ल, 11बाट 8 सब्ट्र्याक्ट गरौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. अब 8 सब्ट्र्याक्ट गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8. How many left? 3. अब यो 5 छ। 5 minus 3, 5. 3 down गर्नुहोस्। How many left? 2. So this is the answer. अब हामी यसरी नै अर्को ल्याङ्ग्वेज क्वेसन पनि गर्छौँ है त। Okay, now we will do the language question. हामी अब बुकको क्वेसन गर्छौँ है, ल्याङ्ग्वेज क्वेसन। हामी बुकको पेज नम्बर 23 को एक्जाम्पल्स गर्छौँ है त। The question is, the population of a village is 10,250. If the population is 5,675, find the female population. मैले यहाँ क्वेसन पनि गरिदिइसकेको छु। अब हामी सोल्युसन हेरौँ है त। क्वेसन बुझ्नु भएको छ तपाईँहरूले? The population of a village, भिलेजको population चाहिँ कति रहेछ? हाम्रो टोटल पपुलेसन 10,250 र त्यसमा मेल पपुलेसन भनेको केटाको सङ्ख्या चाहिँ कति रहेछ? 5675. Find the female population. अब हामीले केटीको सङ्ख्या फाइन्ड गर्नुपर्छ है। त्यसको लागि हामीले के गर्नुपर्छ होला भन्नुहोस् त? यदि तपाईँहरूसँग चाहिँ मिक्समा रेड र ग्रिन कलर मिक्स गरेर चाहिँ 5वटा बल छ अरे, बल रहेछ। रेड र ग्रिन मिक्स गरेर 5वटा बल रहेछ अनि 2वटा चाहिँ ग्रिन रहेछ। अब रेड कसरी निकाल्ने त? 2 माइनस 5 गरेर रेड निकाल्छौँ है। हामी यसमा पनि त्यसरी नै गर्छौँ। अब यहाँ हामी टोटल पपुलेसन लेखौँ त। Total population equals to 10,250. अनि हाम्रो मेल पपुलेसन कति हो त भन्नुहोस् त? 5675. Now we have to subtract it है। के फाइन्ड गर्नलाई त? फिमेल पपुलेसन फाइन्ड गर्नलाई। 0बाट 5 सब्ट्र्याक्ट हुन्छ त? हुँदैन है। So we have to borrow from next number. 5वटा यता क्यारी ओभर बरो हुँदा यो कति हुन्छ? 10, यो 4 हुन्छ है। 10 माइनस 5 कति हो भन्नुहोस् त? छिटो भन्नुहोस्। 5. Very good. यहाँ हाम्रो कति छ? 4. 4ले 7लाई सब्ट्र्याक्ट हुन्छ त? 4 त स्मलर नम्बर हो 7 भन्दा, त्यही भएर हुँदैन। अब हामीले फेरि यहाँबाट बरो गर्नुपर्छ। यो 2बाट यता 1 बरो हुन्छ, यो 1 हुन्छ है। 14बाट 7 सब्ट्र्याक्ट गर्नुहोस् त। 7, 8, 9, 10, 11, 12, 13, 14, total 7 है। 7। 1बाट 6 सब्ट्र्याक्ट हुन्छ त? हुँदैन नि है। 1 त 6 भन्दा एकदम स्मलर नम्बर हो। त्यही भएर अब हामी यता साथीबाट बरो गर्छौँ है त। ला, यहाँ त 0 पो रहेछ। अब जेरोले बरो दिन मिल्छ त? आफूसँग केही छैन भने बरो दिन मिल्छ त? मिल्दैन। त्यही भएर जेरोले पनि अब साथीलाई हेल्प त गर्नु पर्यो। त्यही भएर उसले उसको साथीबाट माग्छ है। यो 1ले जेरोलाई बरो दिन्छ। यो हुँदा यो कति हुन्छ? 10। अब यसले यसलाई 1 दिन्छ, दिँदाखेरि यो 9 भइदिन्छ, यो 11 हुन्छ है। 11बाट 6 सब्ट्र्याक्ट गर्नुहोस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 6 सब्ट्र्याक्ट गर्नुहोस्। 3, 4, 5, 6। कति बाँकी भयो त? 5। ल, अब यो 9 छ। 9बाट 5 सब्ट्र्याक्ट गर्नुहोस् त। 5, 6, 7, 8, 9, 4। अब यो त 0 छ। सो the answer is, हाम्रो फिमेल पपुलेसन कति रहेछ त? 4575 है। अब यहाँ लास्टमा के लेख्छौँ हामी? So the female population is 4575। हामीले एउटा ल्याङ्ग्वेज क्वेसन गऱ्यौँ है त। हामीले female population of the village पनि फाइन्ड गऱ्यौँ। अब यसरी नै तपाईँहरूले बुकमा भएको अरू क्वेसनहरू पनि गर्ने हस्। ल, this is all for today class. I hope we will meet together in next class. Thank you.